काटिसकेँ कुखुराको मासु, यो चाहिँ 1 केजी हो। अब यहाँ लगाएर मेरिनेट गर्छु अनि त्यसको बादमा माछा जस्तो टक्राएर खाने। आज यत्रो यत्रो पिस गरेको छु, तर अब हुन्छ नि त, टक्राउँदाखेरि सानो भइहाल्छ। टक्राउनुलाई मासु चाहिँ टक्राइसकेको छु है, खाउँ खाउँ लाग्ने भएको छ। अब यहीँ माथि मजाले कडी पत्ता लगाउँछु। नमस्ते सेवा सबैलाई, अनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। आज चाहिँ मैले खाना लिएर आइसकेको छु। खानामा यो मेरो सिमरायो अनि बाक्सा सुँगुरको मासु अनि यो चाहिँ ऊ है रायोको डुकु। मलाई चाहिँ यसरी खानु मन लाग्यो, अलग अलगै र अलग अलगै बनाएको छु। यो अब सिमरायो एकदम खानु मन लागिराखेको छ। अनि यो वासा हो, मजाले फ्राई गरेर अलिअलि न्युटेला पनि एड गरेँ। अनि यहाँ यो है मेरो सेलेडमा क्याप्सिकम, यो के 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 खोर्सानी प्याजहरू छ मुलाको। अनि यहाँ चाहिँ मेरो यो राजमाको दाल छ है, रातो राजमाको। अब सुरु गरेँ, हजुरहरूले नि अन्तिमसम्म हेर्ने साथ दिनुहोला भन्दै अब खान लागेँ म चाहिँ। खाएँ ल, रायोको साग खानु साह्रो मन लागेको छ। ए रायोको अरे सिमरायो चाहिँ बेचनीबाट मनमाया बहिनीले ल्याइदिएको सागहरू दुइटै। यसको अलग छ, तर मैले त्यो डुकु पनि खाइहालेँ नि। बाक्सा खाएँ ल। यसलाई चाहिँ मैले ताईमा एकदम खरिनेरी टक्राएको ठुलो ठुलो पिस बनाएको थिएँ, सानो भइन्जेल। रातोबाट सुरु गरेँ। ठुकीको। दाल त राजमा त कस्तो मिठो भएछ। कसो हड्डी पनि खरिएछ। रसै रस। कुखुरा पनि टेस्ट गर्छु है। यो झन् दामी। हड्डी पनि तारा प्लेट भएको खरियो। बानी छैन र पनि फ्याँक्छु। ग्रिन।
कत्रो पिसो। एकदम यो पनि टकराएको माछालाई जस्तो। दामी रहेको छ। टोकै टोकायौँ।
पिरो। एक एक गरेर औँला चाटेर। मेरो जुस ल फ्रुटी। खाना खाइसकेँ मैले, हजुरहरूले नि हेरेर सिधाइसक्नुभयो होला। अनि सबैजनालाई मेरो धेरै धेरै धन्यवाद छ। आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु है त। Bye bye.